कमिटी जुन छ निर्देशक समितिलाई अधिकार दिएको थियो डीपीआरको सम्बन्धमा, डीपीआरको उपयोगिताको आधारमा यसलाई खरिद गर्ने, यसको मूल्य निर्धारण गर्ने सबै सम्पूर्ण अधिकार हाम्रो निर्देशक समितिलाई दिएको थियो। निर्देशक समितिले एउटा चाहिँ यो हाम्रो विशेषज्ञको टोली बनाएको थियो, वार्ता टोली पनि चाहिँ विभिन्न चरणमा त्यो वार्ता भयो, टोली आएको थियो। यो आइएलएफएसकै कुरा मैले गरिरहेको छु, आएको थियो, कुरा पनि भयो विभिन्न चरणमा र उपयोगिताको आधारमा त्यो वार्ता टोलीले, विशेषज्ञ टोलीले एउटा मूल्य चाहिँ निर्धारण गरेको थियो, होइन। अब हामीले दिन सक्यौँ भनेको कति प्रयोग गर्न सक्छौँ त्यो डिपिआरलाई हामीले त्यसको मूल्य अनुसार यति मूल्य हामी दिन सक्छौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ, त्यो टोलीले प्रस्ताव गर्यो, उहाँहरूलाई चाहिँ त्यो मूल्य चाहिँ स्वीकार्य भएन उहाँहरूलाई। अब धेरै नै डिफ्रेन्स भएको हुनाले उहाँहरूले चाहिँ नदिने मनसाय व्यक्त गर्नुभयो र चाहिँ त्यो वार्ता त्यहीँ टुङ्गियो। त्यो भएपछि अब हामीले चाहिँ डीपीआर त हामीसँग छैन, हामीले त गर्नु त पऱ्यो, काम त अगाडि बढाउनु पऱ्यो भएको हुनाले अब हामीले चाहिँ के गर्यौँ भन्दा एडिबीको जुन फिजिबिलिटी रिपोर्ट जुन पहिले 2008मा आइसकेको थियो त्यसैलाई नै आधार बनाएर त्यो कम्पनीले बनाएको डीपीआर पनि त्यही एडिबीको फिजिबिलिटी रिपोर्टकै आधारमा बनाएको हो। उसले बनाएको त्यो छोटो समय बनाएको थियो, त्यसैलाई नै मानेर चाहिँ बनाएको हुनाले हामीलाई पनि त्यही आधार चाहिँ पाइलट ट्र्याक पनि हामीले त्यही आधारमा खोलेका थियौँ। भनेपछि हामीलाई कुनै समस्या भएन त्यो गर्नलाई, केही समय लाग्छ त्यो हामीलाई चाहिँ डीपीआर तयार गर्नलाई, त्यो कारणले गर्दा चाहिँ त्यो डीपीआर चाहिँ खरिद नगर्ने चाहिँ निर्णयमा